मैले मेरो आफ्नो 22 वर्ष बिताएको श्रीमानलाई केही कमेन्ट गर्नु, केही गुनासा दुःख गुनासोहरू गर्नु, उहाँको बारेमा भन्नु, यो मेरो चाहिँ अधिकार हो र यो चाहिँ जायज कुरा हो। तर
बोल्न चाहँदैन र मैले बारम्बार किन बोल्छु? केही भित्र केही राज त होला, केही रहस्य त होला। औँला उठाएर कसैले जज बन्ने, वकिल बन्ने, न्यायाधीश र वकिल बन्ने कामै छैन, कुरै छैन के। न उसको फ्यामिलीलाई सबैको थाहा छ, न मेरो फ्यामिली। जस्ट मनोज र मिना दुईजना मिलेर क्लियर गर्दाखेरि मात्रै यो के हो के होइन छर्लङ्ग हुन्छ, कसैलाई केही थाहै छैन।
मनोज गजुरेलको यो लफडालाई कसरी लिनुभएको छ तपाईँले?
अब यो लफडा चाहिँ कस्तो हो भने अब मिना दिदीलाई पनि म नजिकबाट चिन्छु, मनोज दाईलाई पनि म नजिकबाट चिन्छु। मलाई के थाहा छ, उहाँहरू दुईजनाको डिभोर्स भयो, सबैलाई थाहा छ होला, जन दर्शकले पनि होइन। डिभोर्स भइसकेपछि आफ्नो बाटो आफ्नो बाटो लाग्ने हो, अलग्गै हो, कानुनले फैसला गरिसक्यो, तँ तेरो खुसी गर, तँ तेरो खुसी गर, मतलब छैन भनेर होइन। मतलबै नभएको विषयलाई मिना ढकालले पटक पटक मनोजलाई चाहिँ मानसिक रूपमा टर्चर दिनु, सामाजिक सञ्जालमा स्ट्याटस लेख्नु, त्यो गलत हो। छुटिसकेको श्रीमानको किन मतलब गर्नु पर्यो, जेसुकै गरोस्,
तर पछिल्लो समय त जति सामाजिक सञ्जालमा गाली गर्थिन्, कटाक्ष गर्थिन् नि, त्यतिले मात्रै पुगेन त, घरमै गएर उनले त ढोकामा चाबी लगाइथिन्, मनोज गजुरेलको वृद्ध आमालाई थर्काउने, घरबाट निकाल्नेसम्म गरिछिन्।
त्यो गलत हो। मिना दिदीले गर्नुभएको चाहिँ गलत हो होइन। मलाई चाहिँ के लाग्छ भने मिना दिदीलाई म मान्छु, एउटा नेता पनि हो, उहाँ एउटा प्रदेश प्रतिनिधि पनि हो,
सम्भवतः तपाईँहरूको एउटै पार्टी पनि होला, काङ्ग्रेसकै जनप्रतिनिधि उहाँले सेयर गरिरहनुहुन्थ्यो है।
हो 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 काङ्ग्रेसकै हो उहाँ होइन। मलाई चाहिँ के लाग्छ भने मैले दिदीलाई अन्तर्वार्ता पनि लिएको छु मैले होइन। त्यो बेलामा जति बाहिर आक्रोशित देखिन्थ्यो नि मिना ढकाल चाहिँ यो त यस्तो भन्ने हुन्थ्यो नि, तर भेट्दाखेरि मैले त्यो पाइनँ। एकदमै शालीन, एकदमै राम्रो, मिठो बोल्ने होइन, एकदम राम्रो मान्छे। यस्तो राम्रो मान्छे कसरी त्यो शैली अलिकति कस्तो भयो होला भन्ने म आफै पनि सोच्थेँ। अनि मैले त्यो दिदीलाई पनि सोधेको थिएँ कि त्यस्तो होइन बहिनी, मेरो पनि पीडा छ होइन, त्यो पीडाहरू बाहिर देखिएको मात्रै हो भनेर भन्नुभयो। अब पीडा त मान्छेलाई हुन्छ नै होइन, तर पनि त्यो त पूर्व श्रीमान हो नि त भने, मनोज पूर्व श्रीमान हो नि त, पूर्व क्या श्रीमान मात्रै हो त आफ्नो हुन्थ्यो, पूर्व भइसकेपछि सक्यो त्यो होइन, अलग
सम्बन्धै छैन। कानुनी रूपमै अलग लागेपछि युवाहरू लिएर अर्का घरमा चाबी लाउन जान मिल्छ?
मिल्दैन, मिल्दैन, त्यो गलत हो।
डकैती स्वभाव होइन त्यो?
त्यो दिदीले गर्नुभएको गलत हो। दिदी त्यस्तो आफै स्ट्रङ लेडी होइन, एउटा श्रीमानसँग 25 कति वर्ष बसेर उहाँहरू अलग हुनुभयो होइन। त्यो अलग भएर पनि आफै एउटा व्यवसाय गरेर बसिरहेको मान्छे त्यसरी एउटा पूर्व श्रीमानलाई त्यसरी टर्चर दिनु त्यो उहाँको हरकत गलत हो, त्यो गर्नुहुन्थेन। म उहाँलाई राम्रो मान्छु, तर त्यो उहाँले गर्नुभएको गतिविधि चाहिँ राम्रो होइन।
अनि मनोज गजुरेल जसरी एउटा सामाजिक सञ्जालमा छाइरहने पात्र होइन, धेरैलाई हँसाउनु पनि हुन्छ, अब रुचाइएका कलाकार पनि हुन्, कमेडियन पनि हुन्, त्यत्रो आरोप लगाउँदा यो बिचमा किन एक वचन बोल्दैन रे? कि केही गल्ती छ कि उहाँको पनि?
किन बोल्नु त होइन, जवाब दियो भने त फेरि अर्को पनि निस्किन्छ नि त। दुवैजना आएको भयो भने घर चल्दैन। अनि एकैजना यहाँ सुन्नु न, होइन मिना ढकालको स्ट्याटसले त भूकम्प गएको जस्तै हुन्छ त, ए कमेन्ट बरुङ रुङ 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 आउँछ, समाचारै बन्छ।
घर जलिसकेको उहाँहरूको त कहाँ बाँकी छ र घर?
फेरि त्यसमा यो हो भनेर मनोज दाइले लेख्यो भने फेरि मिनाजीले फर्काउनुहुन्छ, फेरि मनोजले लेख्ने, फेरि मिनाले फर्काउने, अनि त्यसले त के हुन्छ त, सामाजिक सञ्जाल झन् अराजक, झन् फोहोर, झन् अन्य कुरा निस्किने हुँदैन त। आफू पूर्व पत्नी हो, उसलाई बालै मतलब भएन नि भन्दै हिँडोस् भनेर उहाँ चुपो लाएर बस्नु भएको होला। तर पनि यदि गलत छैन भने उहाँ कानुनी प्रोसेसमा गएको भए हुन्थ्यो भनेर धेरैजनाले पनि भनेको पनि थियो। जस्तै पूर्व पत्नीले कुनै पूर्व पतिलाई डिभोर्स पछि पनि आरोप लगाउँछ, चरित्र हत्या गर्छ भने कानुनी रूपमा जानुपर्ने हो नि त, उहाँ पनि जानु भएन।
मनोज गजुरेलले त तपाईँको 1 करोड 20 लाख भन्दा माथि पैसा दिएर डिभोर्स गरेको, महँगो डिभोर्स पनि भनिएको थियो।
त्योभन्दा महँगो त राजपाल राईको नि होइन, तपाईँले समाचार बनाउनु भयो होला त। महँगो डिभोर्स हुन्छ कलाकार धनीहरूको हुन्छ, बुढो चाहिँ धनी रोज्नु पर्यो, केटा चाहिँ केटा धनी रोजेपछि
जस्तो अब मनोज गजुरेलले अस्ति नै एउटा कमेडी च्याम्पियनको सेटमा तिनीहरूलाई हँसाउने व्यक्ति पनि निकै पीडा पोकिएका थिए, रोइरहेका थिए, जुन छोरो बिरामी छन्, सुधार गृहमा छन् भन्ने कुरा पनि आइरहेको थियो। त्यसमा पनि मिना ढकालले पुरै आरोप लगाइरहेको थियो, हेर्नु भएको थियो?
त्यो पनि हेरेको छु मैले,
मसँग नआई जाति नै हुँदैन भन्ने कुरा पनि गर्नुभएको थियो।
त्यो पनि हो, त्यो पनि उहाँले भनिराख्नु भएको थियो। अब कस्तो भने अब धेरै दुनियाँलाई हँसाउने मान्छेको मनभित्र पनि पीडा रहेछ, आँसु झर्दो रहेछ भनेर सबैजनाले भनी पनि राख्नु भएको थियो, त्यो आँसुलाई चाहिँ फेक हो भनिराख्नु भएको थियो मिना दिदीले। छोरा मान्छेहरू त्यतिकै रुँदैन, बरु छोरी मान्छेहरूले नाटक गर्यो भने अलिकति आँसु आउन सक्छ, तर छोरा मान्छेको आँसु आउन अलिक कठिन हुन्छ क्या। समाजले प्रश्न उठाउँछ नि त, छोरा मान्छे रोयो भनिदिन्छ नि त। तर मनोज गजुरेल दाईको चाहिँ त्यो रियालिटी सोमा चाहिँ त्यसरी आँसु आउनुलाई पनि हामीले नाटक भन्न मिल्दैन। सायद छोरालाई माया, छोराप्रतिको माया नै होला होइन। सम्बन्धहरू हरेकको बिग्रिन सक्छ र त्यो सम्बन्ध बिग्रियो भन्दैमा ऊ पूर्ण रूपमा खराब हो भनेर भन्न पनि मिल्दैन क्या।
यदि मनोज गजुरेलले माया नगरेको भए जुन मिना ढकाल र मनोज गजुरेलको तर्फबाट एउटा छोरा एउटा छोरी छन्, त्यो मनोज गजुरेलसँगै किन बस्थ्यो होला?
त्यही त भनेको संसारमा होइन जबरजस्ती हरेक कुरामा हुन सक्छ रे, तर छोराछोरीको रोजाइ र एउटा आमाको रोजाइ त्यसमा कहिले पनि कुनै गलत हुँदैन रे कि, त्यहाँ जबरजस्ती हुँदैन रे कि। छोराछोरीलाई आमा बाउले जति नै कुटे पनि त्यो आमा बाउकै काखमा लुटपुटिन जान्छ क्या। मेरो आमाले मलाई जति गाली गरे पनि म मेरो आमासँग नै जान्छु नि त, किन भन्दाखेरि त्यो गालीभित्र पनि माया हुन्छ नि त, त्यो हो। अब मिना दिदीले जबरजस्ती मेरो बच्चा मसँग आउनुपर्छ भन्यो भने पनि उनीहरू आउन चाहँदैन नि त। बच्चा बच्चीको खुसीभन्दा ठुलो आमा बुवाको लागि अरू केही हुनसक्छ र? हुन सक्दैन नि त। भनेपछि यदि मेरो बच्चा मसँग खुसी नै छैन भने, एउटै आमासँग एउटा बच्चा खुसी हुन सक्दैन भने यो त अचम्म उदेक लाग्दो होइन र? होइन, हुन त
जस्तो म अब जस्तो एउटा केटाकेटीलाई भए पो लालीपप दिएर फकायो, केही खानेकुरामा भुलायो, लाउने कुरा दिएर भुलायो, खेल्ने कुराहरू दिएर फकायो भन्ने हुन्छ। एउटा क्यापेबल भइसकेको होइन, टिनेज पार गरिसकेको छोराछोरी मनोज गजुरेलले रोकेर बाउन्ड्रीमा रोकिन्छन्, आमालाई भेट्न आउन चाहँदैनन् त्यसरी?
रोकिँदैन, होइन, त्यो त रोकिँदैन, रोकिँदैनन्। म चाहिँ के भन्छु भने आफ्नो बच्चा हो, आफ्नो आमालाई त्यतिसम्म गर्नु पनि गलत हो, हो किन भन्नु न। 9-9 महिना गर्भमा राखेर कति पीडा सहेर आफ्नो बच्चालाई हुर्काएको हुन्छ नि त। एउटी आमाले हुन त बिचमा के भएर उहाँहरूको छोराछोरीसँग सम्बन्ध बिग्रियो त्यो हामीलाई थाहा छैन, तैपनि हामीले हेर्दाखेरि चाहिँ एउटा आमालाई छोराछोरीले गर्ने व्यवहार पनि भएन र एउटा आमाले छोराछोरीले भन्ने कुरा पनि भएन के, त्यो मिलेन। अब अस्तिको कुरामा मेरो बच्चा मसँग आएपछि मात्रै स्वास्थ्य अवस्था ठिक हुन्छ भनेर उहाँले स्ट्याटस लेख्नुभयो। त्यो स्ट्याटसको मुनि उहाँको छोराले के कमेन्ट गरेको थियो थाहा छ? पहिला आफ्नो स्वास्थ्य अवस्था ठिक पार्नु अनि मलाई भन्नु भनेर भनिराख्नु भएको थियो कि। त्यो भन्यो भनेपछि त अनि त्यो उहाँहरूको सम्बन्ध सानोतिनो झिल्काले छोएको होइन, यो धेरै ठुलो हुनसक्छ।
होइन, बिचमा मनोज गजुरेलमाथि जसरी मिना ढकालले प्रहार गरिसकेपछि उनका छोराले पनि आमा लक्ष्मी एउटा गीत ल्याएका थिए, निकै भाइरल भएको थियो, त्यही अटमस पो आइरहेको हो कि?
हो। अब त्यो चाहिँ अब गीतै बन्यो आमाको विरुद्धमा होइन, आमाको विपक्षमा स्ट्याटसै लेख्यो, कमेन्टै गर्यो भन्यो भने दुईजनाको मनमा होला केही चित्त दुखाइहरू होला, आमालाई पनि होला, आमाले गरेको व्यवहारप्रति छोराछोरीको चित्त दुखाइ होला, छोराछोरीको व्यवहारप्रति आमाको चित्त दुखाइ होला। त्यही कारणले त आमाप्रति त्यति घृणा निम्त्यो नि त। नभए एउटा बच्चाले एउटा आफ्नो आमालाई घृणा गर्न सक्छ त? सौतिनी आमालाई त गर्न सक्दैन, झन् आफ्नो जन्म दिने आमालाई त घृणा गर्न सक्दैन नि त।
होइन, एउटा आमाले एउटा यस्तो वचन बोलेकी थिइन्, त मनोज गजुरेलको छोरै होइनस्, मेरो पेटमा गजुरेलको त्यो बिर्यानी पसेको छैन भन्ने सम्मको तर्क आएको थियो। सक्छस् भने डिएनए टेस्ट गरा भन्ने पनि एउटा तर्क आएको थियो। त्यस्तो भन्न सक्छ आमाले कि बाउ देखाइदिनु पर्यो होला?
भन्न सक्दैन। अब त्यो रिसमा भन्नुभयो कि अथवा के हो, म यो विषयमा खासमा बोल्न त चाहदिनँ, त्यही भएर। तर म मिना दिदीलाई राम्रै मान्छु। के भन्छु भने छोराछोरीलाई जबरजस्ती ल्याउन खोज्नु तपाईँको पनि गलत हो। ठुलो भएपछि, बुझ्ने भएपछि, यदि मानसिक अवस्था नै ठिक नभएर तपाईँलाई माया नगरेको हो जस्तो भान तपाईँलाई हुन्छ भने एक दिन मानसिक अवस्था ठिक भएर मेरो आमा मिना ढकाल रहेछ, मैले मेरो आमालाई चिन्न सकिनँ रहेछु भनेर तपाईँसम्म नै आउने हो। कहीँ पनि जाँदैन आफ्नो बच्चा। सौतिनी आमाले जति माया दिन सक्दैन र सौतिनी आमालाई आमा मानेर बस्नुहुन्छ भने त्यो पनि गलत हो। बाउ हो, बाउले कर्तव्य निभाउला तर माया दिन सक्दैन क्या।
अब यो विवाद चाहिँ कसरी टुङ्गेला?
अब खोइ थाहा नै छैन यो विवाद, खोइ टुङ्गेला जस्तो लाग्दैन मलाई। अब कानुनमा कहाँ पक्राउ पर्नु भएको छ, कानुनमा गएको छ होइन।
उहाँ त पक्राउ पर्नु भएको छ अहिले।
अब कानुनबाट निस्किएर आएपछि पनि मिना दिदीको त्यही व्यवहार भयो अथवा उहाँहरू दुईजना के छ अब चाहिँ कानुनले मिलाउला कि जस्तो लाग्छ मलाई चाहिँ। अब मनोज गजुरेलप्रति केही असन्तुष्टहरू होला नि, त्यही भएर पनि उहाँले सामाजिक सञ्जालमा पटक पटक प्रहार गरिरहनु भएको होला। त्यो असन्तुष्ट मनोज गजुरेलले पुरा गरिदिनु पर्यो होइन। र त्यसपछि चाहिँ अहिले पक्राउ परेको छ, त्यो पक्राउ परेपछि अब कानुनले हिसाब किताब चुक्त गरेर उहाँहरूलाई पठाउनुहुन्छ होला, त्यसपछि यो विवाद टुङ्गिन्छ होला जस्तो लाग्छ।
अब छोराछोरी भेट्न दिइएन भनिएको छ, जुन डिभोर्स हुँदा पनि छोरा बाउसँगै बसेका थिए, त्यतिखेर पनि बुझ्ने नै थिए, बाउले रोजिहाले।
छोरी उमेरको हद नपुगेपछि आमातिरै आएकी थिइन्, फेरि 2 वर्षपछि उतै फिर्केकी थिइन्, कसरी लिनुहुन्छ?
अब त्यही त हो, चित्त दुखाइ होला, नभए त्यत्तिकै आमाप्रति घृणा, छोराछोरीप्रति घृणा हुँदैन। उहाँहरूको के के भयो लफडा थाहा भएन, त्यो चित्त दुखाइ होला, त्यो चित्त दुखाइको कारणले त्यो भएको होला। तर मलाई के लाग्छ भने समय हो होइन, समय परिवर्तन भइरहन्छ, त्यो समयअनुसार मान्छेको मन पनि परिवर्तन हुन्छ। त्यो समय आउँछ एक दिन, त्यो समय आएपछि आमाले छोरालाई चिन्ने र छोराले आमालाई चिन्ने दिन आउँछ।
होइन, मिना ढकाल पनि एउटा क्यापेबल नारी, अघि तपाईँ भन्नुभयो एउटा राजनीतिक कर्मी पनि हुनुहुन्छ होइन, एक्लै बाँच्छु एक्लै सङ्घर्ष गर्छु भनेर विद्रोह गरेर हिँडेको मान्छे अझै के क्यापेबल भएर बिजनेस गरेर अगाडि बढ्यो भने
बढ्नुपर्ने हो, यो टाइम लस गरिराख्नु भएको उहाँले, दिदी हो होइन, दिदी हो, एकदम टाइम लस गरिराख्नु भएको छ।
आफ्नै बदनाम गराइरहनु भएको छ।
उहाँ त हामी जस्तो महिलाहरूको लागि, धेरै महिलाहरूको लागि प्रेरणाको स्रोत बन्नुपर्ने मान्छे हो। किनकि राजनीति गर्नु सिङ्गल हो नि त, डबल लाइफ ठिक छैन रहेछ, सिङ्गल लाइफ ठिक रहेछ। कसैको नामले चिनिने होइन, म मेरो नामले चिनिन्छु, मिना ढकाल हो, को मनोज गजुरेल होइन, मिना ढकाल हो म भनेर हिँड्ने मान्छे हो नि त। गीत पनि बनाउनु भयो उहाँले, राजनीतिमा पनि छिर्नु भएको छ, प्रदेश प्रतिनिधि नै हो उहाँ होइन।
त्यति मात्रै होइन, सामाजिक सञ्जालमा उहाँले अन्तर्वार्तामै कुराकानी गर्नुभएको थियो, मलाई 22 वर्षीय युवाको प्रेममा परेको छु, मलाई त राम्रैले लान्छ भन्नु पनि हुन्थ्यो होइन।
राम्रो त राम्रै हो, अब खटपट भएपछि नराम्रो लाग्नु स्वाभाविक हो। अब मनोज गजुरेल पहिला पनि उहाँलाई राम्रो लागेको थियो होला नि त, अब बिचमा सम्बन्धहरू बिग्रिँदै गएपछि नराम्रो लाग्नु स्वाभाविक पनि हो। तर सम्बन्ध बिग्रेपछि पनि कसैलाई राम्रो भन्न सक्नु चाहिँ त्यो चाहिँ प्रेम हो। फेरि उहाँहरूमा सायद प्रेम नै थिएन होला होइन, एकअर्काप्रतिको आकर्षण थियो होला अथवा एरेन्ज म्यारेज थियो होला होइन। माया भनेको चाहिँ यस्तो चाहिँ हुँदैन। माया प्रेम चाहिँ कस्तो हुन्छ भने छुटेपछि पनि एकअर्कालाई सम्मान गर्न सक्यो भने त्यो चाहिँ साँचो प्रेम हो। अब त्यो साँचो प्रेम पाउन गाह्रो पनि छ, त्यही भएर एकअर्कालाई सम्मान गर्नुहोस्, अगाडि बढ्नुहोस् भन्छु म।
जस्तो यो छुटिसकेका श्रीमान श्रीमती बिचको लफडाले छोराछोरीको भविष्य त अन्यल हुँदो रहेछ, यही लफडाले गर्दा छोरा त्यो स्थितिमा पुगेको भन्ने आरोप पनि आइरहेको छ। साँडेको जुदाई बाछाको मिचाई भन्ने चलन छ। अझ छोरी त विदेश पुगिसकेकी छिन्, उनको अब उच्च शिक्षा लिँदै भने उनको पनि त उज्जवल भविष्यमा असर गर्ला नि बाबुआमाको लफडाले। अब पूर्व आमा भन्ने कि पश्चिम आमा भन्ने फेरि छुटिसकेका छन् होइन।
त्यो पनि सोच्नुपर्छ, मनोज दाईले पनि सोच्नुपर्छ, मिना दिदीले पनि सोच्नुपर्छ। मनोज दाईले पनि आफ्नो बच्चाहरूलाई आमाप्रति देखाउने सकारात्मक नकारात्मक भन्ने कुरा हुन्छ। तेरो आमा चाहिँ पूर्ण रूपमा नकारात्मक हो, तेरो आमा खराब व्यक्ति हो भनेर चिनाउनु भन्दा नि तँलाई जन्माएको आमा हो, तँलाई 9 महिना पेटमा राखेको हो, तँलाई दुध खुवाएर हुर्काएको हो, तैँले आमालाई पनि माया गर्नुपर्छ भनेर भनिदिनु भयो भने त्यो प्रकारको आक्रोश र त्यो प्रकारको पटक पटकको प्रहार मिना ढकालबाट पनि हुँदैन थियो होला कि, त्यहाँनिर पनि देखिन्छ। र अब मिना ढकाललाई जति भनिराख्नु भएको छ, अब अलिकति शैली अराजक भए पनि मनमा पीडा हुनसक्छ मान्छेको, त्यो पीडालाई बुझ्न पनि सक्नुपर्छ। त्यही भएर यो कुराहरू एकदम समझदारीमा जानुपर्छ क्या। यो छोराछोरीलाई म प्रति नेगेटिभ नै बनायो भन्ने खालको कुरा छ नि त उहाँको गुनासो। त्यही भएर छोराछोरी आफ्नो आमाभन्दा ठुलो अरू हुन सक्दैन, मिना ढकालले मार्न त सक्दैन नि आफ्नो बच्चालाई।
होइन, छोरा भेट्न जाँदा भेट्न पनि पाइएन भन्ने तर्क छ क्या, जहाँ सुधार गृहमा राखेको छ अरे।
त्यो अब छोराले, मलाई के लाग्छ भने छोराले नचाहेको पनि हुनसक्छ, कमेन्टहरू पनि गरिरहेको छ नि त। यो मान्छेको चाहना विपरीत काम कसैले पनि गर्नु हुँदैन क्या, जबरजस्ती यहाँ केही पनि हुँदैन, जबरजस्ती केही हुन्छ त हुँदैन नि त होइन। त्यही भएर यो माया प्रेममा पनि जबरजस्ती गरेर हुँदैन क्या, यो दुईजनाको मन खुसी हुनुपर्छ।
अन्तिममा मनोज गजुरेल र मिना ढकाललाई केही मेसेज छ तपाईँको?
अब म मेरो म्यासेज भन्दा नि अब के कुरामा तपाईँहरूको यो चित्त दुखाइ हो होइन, मनोज दाईलाई चाहिँ पटक पटक मिना दिदीले किन पटक पटक त्यसरी सामाजिक सञ्जालमा चरित्र हत्या गरे हो, त्यसको पनि लेखाजोखा गरेर तपाईँहरू अहिले कानुनमा जानुभएको छ, त्यो कानुनलाई चाहिँ क्लियर गरेर अबदेखि आइन्दा हामी एकअर्काको नाम पनि लिँदैनौँ भनेर तपाईँहरू अलग्गै हुनुभयो भने चाहिँ तपाईँहरूकै लागि राम्रो हुन्छ। अब मनोज दाई एउटा राम्रो मान्छे होइन, मिना दिदीले पनि पटक पटक एउटा आफ्नो जिन्दगी बाँचिरहेको मान्छेलाई त्यो गर्नु हुँदैन। मिना दिदीको आफ्नो लाइफ छ, तपाईँलाई मन पराउने पनि धेरै छन् होइन, तपाईँको पनि आफ्नो लाइफ छ, मजाले अगाडि बढ्नुहोस्, गरेर देखाउने हो नि, पछुतो होस् न होइन। त्यही भएर त्यही भन्न चाहन्छु म।
हस्, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
हस्, धेरै धेरै धन्यवाद।